गर्नु 3-4 दिन अघिदेखि 6 महिना वर्ष दिन 3 वर्षसम्म कुल उतार्न लाग्नेको कारण के हो? वीर हो कि होइन भनेर परीक्षा लिइन्छ। त्यो वीरलाई छुट्याउन सकेन भने दुःख र कष्ट पीडा। त्यही भएर जय होस् टेलिभिजनको कार्यालयमा जहिले पनि कार्यक्रम भए पनि कुल पितृको मात्रै हुन्छ। जबसम्म दाजुभाइ वंशमा कालो वीरको आगमन हुन्छ तबसम्म तपाईँको पनि त्यही वीरको दाहिने हातमा रहन्छ। जबसम्म गुरुदेवले त्यसलाई चिन्दैनन्। कुल उतार्दाखेरि गुरुदेवले भनेको समयमा छोडिदिनुपर्छ। कुल उतार्दाखेरि गुरुदेवलाई को समय कति लाग्छ दिनुपर्छ, आँतिन हुँदैन। तब त के हुन्छ, वीरले गर्दा सारा कार्य विफल हुन्छ। सुन्नुहोस्, कालो वीरले केसम्म गर्न सक्छ भने बलिको पुनः तयारीमा हुन्छ। बलिको तयारी भएपछि एकजना गुरुदेवले के गर्नुभयो, चेलो बोलाउनु भयो, तर उनीलाई कुल आए। कुल आइसकेपछि के भयो, शक्तिशाली कुल आइसकेपछि दाजुभाइ खुसीको सीमा भएन कुल पूजा गर्नको लागि। अनि कुल पूजाको लागि एक वर्षभित्रमा दियाली गर्न तयारी भयो। एक वर्षमा दियाली तयारी भएपछि सारा दाजुभाइले बोका जुम्मा गरे। सारा पञ्चे बाजाको साथमा सारा मान्छे बोलाएर धुमधामका साथ के गरियो, कुलको पूजा गरियो। धामी नाचे अनि 100-150 बोका पनि काटियो। त्यो धामीको जिउमा आएर कुलले बोकाको रगत पनि खाइदिए, घट घट लाएर। बोकाको रगत धामीले खायो, बोकाको मासु दाजुभाइले खाए। कार्यक्रम सुसम्पन्न भव्य रूपमा दियाली गरियो। सुन्नुहोस्, अब बेलुका सबैको घरमा के भयो, मासु पकाउन सुरु भयो। धामी पनि आफ्नो घरमा गए मासु पकाउनलाई। कुल पूजा गरेको सबै खुसियाली छन्। तर सुन्नुहोस्, राति 12:30 भइसकेपछि धामीलाई घाँटीमा आएर एउटा कालो चिलले न्याक दियो। धामीले एकपल्ट आइया भनेका थिए, उनीको अकस्मात मृत्यु भयो। सुन्नुहोस्, यो सत्य घटना हो, मेरो बाबाको पालाको कुरा गरिरहेको छु मैले। एका बिहानै तपाईँको चाहिँ बिहानको रगत सुकेको छैन, बिहान शुभ बिहानीमा 7, 7:30 बजे एकरो शङ्ख बज्यो, धामीको मृत्यु भयो। जब कुल देवतालाई बलि दिएको, सुन्नुहोस्, अब गुरुले ल्याएर सोद्धाखेरि सकेसम्म त मैले गरेको, मलाई पनि छल दियो, मैले के गर्नु, गुरुदेव भन्नुहुन्छ। वंशमा जुठो सकियो, कुललाई बोलाउँदाखेरि कुलै छैनन्। सुन्नुहोस्, अर्को दाजुभाइमा आउँछ, म त कालो वीर हुँ, तेरो कुलले वीर भोग खाएकै छैन, खाएको त मैले हौँ, तर मैले भोग खाएँ पचाउन सकिनँ अनि धामी खाइदिएँ। त्यसले गर्दा कालो वीरलाई कहिले पनि ख्याल ख्याल मान्नु हुँदैन। कालो वीरले चाह्यो भने जे पनि गर्छ। कालो वीरलाई फेरि मान्न जानु भने धन धान्य नै बनाइदिन्छ। फेरि कालो वीरलाई मान्न जाने भने पत्ता साफ पनि बनाइदिन्छ। सुन्नुहोस्, त्यही भएर कुल देवताले पनि पहिला पनि के केलाई के केलाई बुझाउँछन् अनि मात्रै बलि लिन्छन्। सुन्नुहोस्, कालो वीरले गर्दाखेरि सारा कार्यमा अकालमा कतिको मृत्यु पनि भएको छ। एउटै दाजुभाइमा तपाईँको धादिङमा 5 जना मान्छे मरे एउटा घरमा।